नेपालमा यत्रो अपर्च्युनिटीहरू हुँदाहुँदै पनि हामी चाहिँ नेगेटिभ हिसाबको मात्रै हामी चाहिँ प्रचार प्रसार चाहिँ गऱ्यौँ। नेपालमा केही सम्भावना चाहिँ छैन, नेपालको डोमेस्टिक चाहिँ पुँजी परिचालनबाट पनि केही हुन सक्दैन भन्ने जुन एउटा खास गरेर यो सोसियल मिडियामा अझ भन्ने हो भने नेपालभन्दा बाहिर बस्नेहरूको चाहिँ उसबाट धेरै चिजहरू वास्तवमा चाहिँ नेगेटिभ हिसाबमा नेपालमा सम्भावना छैन, त्यो किसिमको चाहिँ जुन एउटा न्यारेसन भाष्य चाहिँ भएको हुनाले उद्योग वाणिज्य महासङ्घ एउटा निजी क्षेत्रकै एउटा एडभोकेसी गर्ने, एउटा रोजगारी सिर्जना गर्ने, धेरैभन्दा धेरै ट्याक्स बुझाउने एउटा जिम्मेवार चाहिँ एउटा चाहिँ ऊ चाहिँ भएको हिसाबले जस्तो 80% भन्दा बढी कन्ट्रिब्युसन जुन यो भनौँ न हाम्रो यो जिडिपी लगायत रोजगारीको कुरा गर्दा त 86% भन्दा बढी रोजगारी निजी क्षेत्रले दिएको छ। त्यो हिसाबमा हामीले एउटा के चाहिँ क्याम्पेन सुरु गऱ्यौँ भने नेपालको डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि धेरै ठुला आयोजनाहरू गर्न सकिन्छ है भन्ने एउटा म्यासेज चाहिँ दिनु थियो। र अर्को चाहिँ नेपालमा साँच्चै एक्सप्लोर गर्नुपर्ने चिज चाहिँ हरेक चिज चाहिँ एक्सप्लोर गर्नुपर्ने छ, बाहिरभन्दा नेपालमा धेरै सम्भावना चाहिँ छ भन्ने म्यासेज चाहिँ एउटा चाहिँ दिनु थियो। त्यसको लागि हामीले के गर्यौँ भने उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ 10 अरबको यो सबै निजी क्षेत्रका चाहिँ अन्तर्गतका चाहिँ व्यवसायीहरूलाई समेटेर सकेसम्म 77 जिल्लाकै व्यवसायीहरूलाई चाहिँ समेटेर एउटा हामीले चाहिँ नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर एउटा 10 अरबको कम्पनी हामीले चाहिँ सञ्चालन गऱ्यौँ। र त्यो 10 अरबको चाहिँ कम्पनीको चाहिँ उद्देश्य चाहिँ के छ भने जस्तो हाम्रो यो टुरिज्म सेक्टरमा कोही स्टार्टअप एकदम राम्रो ठाउँमा चाहिँ कुनै एउटा इनोभेसन चाहिँ भनौँ न चाहिँ अगाडि बढाएको छ, तर उसलाई चाहिँ इन्भेस्टमेन्टको खाँचो छ अथवा उसलाई चाहिँ इक्विटीको चाहिँ जरुरत चाहिँ छ भने त्यो कम्पनीले वास्तवमा त्यस्तो इनोभेसन, त्यस्तो स्टार्टअप, त्यस्तो इन्टरप्रिन्योरलाई चाहिँ वास्तवमा त्यो कम्पनीले एज ए इक्विटीको रूपमा चाहिँ लगानी चाहिँ गर्नेछ। एकातिर त्यो छ। अर्को चाहिँ हामीले यो 10 अरबको चाहिँ कम्पनी सञ्चालन चाहिँ गरेपछि यो 10 अरबलाई चाहिँ यदि इक्विटी मान्ने हो भने करिब 40-50 अरब चाहिँ बराबरको चाहिँ प्रोजेक्टहरू हामी डोमेस्टिक पुँजी परिचालन गरेरै गर्न चाहिँ सकिने चाहिँ छ।